अब यसरी सुरु हुने भयो भूमिकाको दिनहरू। हो दर्शक, यता भुन्टिको नन्द भूमिकाको भने विवाह भइसकेको छ, तर उसको आमाजु यानि कि भूमिकाको श्रीमानको दिदी भने एकदमै कडा स्वभाव र पैसाको लोभी छन् र भूमिकालाई त्यति मन पराउँदैनन्। त्यही भएर अब भूमिकाको दिनहरू भने त्यति सजिलो हुनेवाला छैन। अब भूमिकाले घरमा नगरेको कामहरू सबै गर्नुपर्ने हुन्छ। घाँस दाउरा गर्ने, मेलापात जाने, गाई भैँसीको गोबर सोर्ने कामहरू नचाही नचाही गर्नुपर्ने हुन्छ र यो सबै कामहरू भने उसकै आमाज्यूले लगाउनेछन्। बिचारी भुन्टीमाथि गरेको अत्याचार र हेपाई भने बल्ल अब भूमिकाले खाने र बुझ्नेछन्। यता आमा चाहिँ भने मेरो छोरी सुखले अस्ट्रेलिया गएर बसेका छन् भन्ने सोचिरहेका छन्, तर छोरी भन्ने अस्ट्रेलिया होइन, गाउँको घरमा घाँस दाउरा र गाईको गु सोरेर बसिरहेका छिन् भन्ने कुरा अब छिटै नै थाहा पाउनेछन्। यता भूमिकाको आमाले जे जति बिचारी भुन्टीलाई टर्चर र नाना भाती उसको बुवा आमालाई हेपेर बोलेको थियो, सेम त्यही कुराहरू अब भूमिकामाथि गर्नेछ उसको आमाज्यूले अब आउने भुन्टीको नयाँ भागमा। र यता भने भुन्टी भने बिच बाटोमा बेहोस भएको छ, अब के हुन्छ होला? र दर्शक पनि तपाईँहरू कतिजना भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टी जस्तै भूमिकाले पनि त्योभन्दा बढी दुःख पाएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गरी जनाउनु होला। दर्शकबिन, जब यता भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको जिन्दगीबाट र घरबाट निस्केर गएपछि यता बिचारी भुन्टीको भने जाने बाटो कहीँ पनि भएन। यता गाउँ जाउँ भने गाउँलेहरूले बुढा छोडेर आयो भनेर कुरा काटेर बस्न दिँदैनन्। दाइकोमा जाउँ भने दाइ आफै दुःख गरेर खाइरहेका छन्, झन् म गयो भने बोझ मात्र हुन्छु भनेर सोच्दै हिँडिरहेको बेला भने अचानक भुन्टीलाई चक्कर आउँछ र बेहोस भएर भुइँमा खस्ने बेलामा भने ठ्याक्कै त्यहाँ त्यही भुन्टीलाई मन पराउने केटा मास्टर आएर भुन्टीलाई झ्याप्पै समाउँछ। अब के हुन्छ होला? यता आफ्नै बहिनी घरमा बेहोस भएर लडेको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै आफूले मन पराउने केटी भुन्टीलाई त्यस्तो अवस्थामा छोडेर जान्छ होला त? उता आफ्नै बहिनी बेहोस भने यता आफूले मन पराउने केटी भुन्टी, अब के गर्छ होला त यो मास्टरले? के भयो? तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ पनि हेर्नुहुन्छ र भुन्टी र भूपेन्द्रको बिछोड नहोस् भन्ने पनि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनु होला।